सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दाखेरि, राष्ट्रपति भवन जल्दाखेरि एउटा दमकल पठाउन नसक्ने पनि महानगर पिता हुन्छ, अनि त्यसले पनि यो मुलुकको हित गर्छ भनेर हामीले सोच्ने। यी व्यक्तिहरू भनेको मुलुकका अहितमा काम गर्ने, मुलुक विरोधी एजेन्डा बोक्ने व्यक्तिहरू हुन्। विचारका आधारमा नयाँ र पुरानो हुनु पर्यो, मुलुक बनाउने योजनाका आधारमा नयाँ र पुरानो हुनु पर्यो। बालेनको विषयमा त यति कुरा काफी छ कि प्रधान न्यायाधीशजीले जे बोल्नुभयो त्यही काफी छ। सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दा एउटा दमकल नपठाउने त्यस्तो पनि नगर पिता हुन्छ, त्यस्तो पनि नागरिक हुन्छ, त्यस्तो पनि नेपाली हुन्छ। आज उनीहरूसँग कहाँबाट यो पैसा आइरहेछ? यत्रो प्रचार प्रसार कहाँबाट भइरहेछ? अन्त भत्काइदिएका छन्, बिगारिदिएका छन्, मान्छेको लाइफलाई तहस नहस बनाएका छन्। त्यस्तो एउटा क्रूर मान्छे, मानवीयता नभएको मान्छे, त्यस्तो मान्छेलाई हामी प्रधानमन्त्रीको रूपमा हेर्न सक्छौँ? गरिबहरूको अगेन्स्टमा काम गरेर म सत्ता हातमा लिन्छु भन्ने कुरा कल्पना नगरे हुन्छ। बाटोमा मकै पोल्नेहरूमाथि आक्रमण गरे। नगर प्रमुखको रूपमा कम्प्लिटली फेलियर मान्छे हुन्,
बालेन शाह।
Completely failure. उनले गरेको राम्रो काम के हो मलाई देखाइदिनुहोस् न दुईवटा। यी मान्छेबाट मुलुक समाप्त हुन्छ,
बालेन शाह प्रधानमन्त्री भयो भने यो देश समाप्त हुन्छ डाक्टर साहब?
यो मुलुक समाप्त हुन्छ, राइट। यो मुलुकले गति लिँदैन।
वरिष्ठ अधिवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद शिव सर।
डाक्टर साहब, आज एउटा नयाँ परिचयसहित कुराकानी गर्न पाइएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताका रूपमा। योभन्दा अगाडि वरिष्ठ अधिवक्ता या अभियन्ताका रूपमा, कहिले पार्टीकै रूपमा पनि, यद्यपि आज एउटा नयाँ परिचय पनि छ। अलिकति अचम्म जस्तो पनि लाग्यो, थोरै त सरप्राइज जस्तो पनि।
हजुर
हुन त फेरि विचार मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने डाक्टर साहबको पुरानो एजेन्डा त छँदै थियो।
हजुर,
हठात यो निर्णयमा किन पुग्नुभयो डाक्टर साहब? पहिला त राष्ट्रिय प्रजातन्त्र पार्टीमा डाक्टर साहबको इन्ट्री किन, यहाँबाटै कुराकानी सुरु गरौँ जस्तो लाग्यो मलाई आज।
धन्यवाद हजुर। यसका दुई तिनवटा कारण छन्। पहिलो कारण चाहिँ मुलुकमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी अहिलेको तारा, यिनीहरू पुराना दलहरू र कुनै समय उनीहरूले बोकेका एजेन्डा, उनीहरूले गरेका मुलुकलाई गरेका दुःख कष्ट, त्यो नेतृत्व राम्रो थियो। इतिहासमा उनीहरूले राम्रा काम पनि गरेका छन्। तर समयक्रम बित्दै जाँदा उनीहरूले काङ्ग्रेसले बीपीको एजेन्डा छोड्यो, एमाले पुष्पलाल मदन भण्डारीको एजेन्डा छोड्यो, माओवादी सत्ता लोलुपता मात्रै देखायो, कुनै एजेन्डा नै राखेन। त्यसले गर्दाखेरि ती दलहरूले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। भ्रष्टाचार भयो, व्यथिति भयो, लुटतन्त्र भयो, सेटिङ भयो, जे जे हुनुपर्ने ती सबै कुराहरू नराम्रा कुरा जति भए। त्यसले गर्दा ती दलहरूको विकल्प चाहिएको थियो, आक्रोश थियो मुलुकमा, जेनजी मुभमेन्ट भयो। उनीहरू कुनै न कुनै किसिमले कमजोर त भए तर अझै पनि ठुला दलको रूपमै छन्। त्यसले उनीहरूलाई एउटा पराजित गर्नुपर्ने आवश्यकता छ। जबसम्म उनीहरूलाई निर्वाचनबाट पराजित गरिँदैन तबसम्म फेरि हिजोकै व्यथितिले त्यही रूपमा अझै चर्को रूपमा त्यो आउला भन्ने डर, त्रास र यो मुलुकलाई बचाउनु पर्ने कारणले एउटा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता पऱ्यो, एउटा कारण त्यो। दोस्रो कारण, उनीहरूको विकल्प दिन्छु भनेर आएकाहरू, खास गरिकन रवि, बालेन, कुलमान जस्ता व्यक्तिहरू जो आफै चरम रूपमा विवादास्पद छन्, जसका सहकारीदेखि लगायत विभिन्न किसिमका मुद्दा मामिलाहरू छन्। प्रत्येक पटक कानुनलाई मिच्ने, कानुनबाट गैरकानुनी रूपमा सुविधा लिने र आफ्नो बेनिफिटमा काम गर्ने प्रयासहरू भइराखेका छन्। उनीहरू एमसिसीको एजेन्डा बोक्छन्, उनीहरू गरिबका घर भत्काउँछन्, उनीहरू गरिबप्रति दुर्भाव राख्छन्, एमसिसीको एजेन्डा बोक्छन् र समलिङ्गी विवाहको एजेन्डा बोक्छन्। यस्तो किसिमको जुन शक्ति छ र हामीले देख्यौँ सिंहदरबार जल्दाखेरि खुसी मनाउनेहरू सबै आज रासोपामा गएका छन्। र रासोपा त्यो बालेन होस् या कुलमान हुन् या रवि हुन्, रवि त सिंहदरबार जल्दाखेरि जेलबाट निस्केर प्रधानमन्त्री हुन्छु भनेर खुब त्यसको चाहिँ हर्षोल्लास गर्दै बाहिर आए। उनले त्यो कुरा कन्डेम गरेनन्, सिंहदरबार जलाउनु हुँदैन, सर्वोच्च जलाउनु हुँदैन भनेनन्। तर फाइल कहाँ कहाँबाट जले त? अदालतका। यी कुराले धेरै कुरा देखाउँछ। त्यसैले त्यो शक्ति चाहिँ राष्ट्रघाती चरित्र बोकेको शक्ति छ, त्यसका एजेन्डा नै राष्ट्रघाती छन्। हिजोका ठुला दलहरूले मुलुकलाई बर्बाद बनाए, तर यो नयाँ बनाउँदाहरू विकल्प दिन्छु भन्नेले मुलुकै समाप्त पार्ने डर भयो। त्यसैले मुलुकलाई बचाउनका लागि आज प्रत्येक नेपाली नागरिकले एउटा निर्णय लिनुपर्ने बेला आयो। त्यो निर्णय लिनका लागि हामी जस्ता व्यक्तिहरू, हामीलाई राजनीति गर्नु थिएन वास्तवमा, मुलुक दुख्यो भने त धेरैलाई आज मुलुक दुखेको छ। त्यसैले ती मुलुक दुख्ने सबै व्यक्तिहरू, नेपालीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी राप्रपामा गयौँ। दोस्रो कारण। तेस्रो कारण चाहिँ अबको निर्वाचन चाहिँ प्रष्ट रूपमा राष्ट्रवादी र राष्ट्रघातीको बिचको निर्वाचन हो।
हिजोका ठुला दल भनौँ या विकल्प दिन्छु भन्ने त्यो राजसभा भनौँ या बाबुराम भट्टराई भनौँ या तारा भनौँ, what ever, उनीहरू सबै एउटा कित्तामा, उनीहरू राष्ट्रघाती कित्तामा छन्, किनकि उनीहरूका एजेन्डा नै राष्ट्रघाती छन्। अनि अर्कोतिर राप्रपाका कमी कमजोरी नभएका होइनन्, तर समग्रतामा भन्दाखेरि राप्रपाले राष्ट्रवादी एजेन्डा बोकेको छ। 100% त कोही पनि ठिक हुँदैन, मनै पनि ठिक छैन, कुनै व्यक्ति पनि ठिक हुँदैन, संस्था पनि ठिक हुँदैन।
हजुर हजुर,
कोसिस गर्ने, आफ्ना गल्ती कमी कमजोरी महसुस गरेर अगाडि बढ्ने हो। यो सन्दर्भमा हामीले राप्रपालाई अरूभन्दा बेटर, राम्रो एउटा पार्टीको रूपमा देख्यौँ र राष्ट्रवादी एजेन्डा बोकेको कारणले हामी त्यहाँ प्रवेश गऱ्यौँ। त्यसैले एउटा प्रश्न चाहिँ के आउँछ भन्दाखेरि काँधमा झन्डा बोक्नेले बालेनले पनि आफूलाई राष्ट्रवादी नै भन्छ, सिंहदरबार जलाउँदा काँधमा झन्डा बोक्ने पनि आफूलाई राष्ट्रवादी नै भन्लान्। राष्ट्रवादी चाहिँ कसरी पहिचान गर्ने भन्ने प्रश्न आउला, म यसमा पछि आफ्नो कुरा राखौँला।
हो डेफिनेटली, हजुर हजुर
तर अहिले मैले यी तिनवटा कुरा के भने भने, एउटा कुरा पुराना दलले मुलुक बर्बाद बनाए, तिनीहरूलाई शान्तिपूर्ण रूपमा निर्वाचनकै माध्यमद्वारा पराजित गर्नुपर्नेछ। विकल्प दिन्छु भन्नेहरू राष्ट्रघाती एजेन्डा बोकेका छन्, उनीहरूलाई पनि पराजित गर्नुपर्नेछ। विकल्प दिन्छु भन्नेहरू र पुरानाहरूको कित्ता एउटै हो, उनीहरू हिजो मिलीभगतमै काम गरेका छन्, कित्ता एउटै हो। त्यो सिङ्गो कित्ता चाहिँ राष्ट्रघाती कित्ता हो। त्यसलाई पराजित गर्नका लागि एउटा राष्ट्रवादी कित्तालाई अगाडि बढाउनु पर्ने, राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने, यी मूलभूत तिनवटा कारणले गर्दाखेरि हामी राप्रपामा आएका हौँ।
हजुर, यो कुरा प्रश्न भयो होला डाक्टर साहब। अब यो डाक्टर साहबको उम्मेदवारी पनि छ, म त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि अहिलेको यो निर्वाचन यहीसँगै अलिकति सम्बन्धित पनि विषय होला। अहिले एउटा विशिष्ट परिस्थितिमा निर्वाचन हुँदैछ, यो एउटा नियमित निर्वाचन त होइन, एउटा परिस्थितिको उपजका रूपमा निर्वाचन हुँदैछ। भले डाक्टर साहब संसद नै पुनर्स्थापना हुनुपर्छ र त्यसले एउटा नयाँ कोर्समा जाँदैछ जानुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो र अब निर्वाचनमा गइ नै सके पछाडि यसमा एउटा सहभागिता डाक्टर साहबको रहेको छ। यो निर्वाचनको एउटा कोर एउटा भ्यालु हुन्छ नि डाक्टर साहब, जुन डाक्टर साहबले राष्ट्रवादी र राष्ट्रघातीहरूको भन्नुभयो, अथवा अर्को हिसाबमा नयाँ भनेर आउनेहरू पनि सिंहदरबार जल्नुपर्छ अथवा जलाएका कुराको समर्थन गर्नेहरू छन् भनेर भन्नुभयो। ठ्याक्कै के हो त यो निर्वाचन भनेर यसको कोर एउटा थिम चाहिँ के हो डाक्टर साहब? अहिले के हो यो निर्वाचन बुझ्दाखेरि हामीले?
कति राम्रो प्रश्न राख्थ्यो। यो निर्वाचन चाहिँ छोटकरीमा भन्दा एमसिसीवादी र एमसिसी विरोधीहरूको बिचको निर्वाचन हो। जसले एमसिसी समर्थन गरे ती सबै एउटा कित्तामा, जसले एमसिसीको विरोध गरे त्यसको नेतृत्वले हामी जस्ता व्यक्तिहरू हामीहरू एउटा कित्तामा, एउटा। दोस्रो, जसले यो मुलुकलाई भारतसँग मिलाउनु पर्छ, भारतलाई बुझाउनु पर्छ, मुकुल ढकालको त इन्टरभ्यू नै आयो भने तिनीहरू एउटा कित्तामा। यो मुलुकको सार्वभौम सत्ता बचाउनुपर्छ, मुलुकको अक्षुण्णता बचाउनुपर्छ, मुलुकको राजनीतिक स्वाधीनता बचाउनु पर्दछ भन्ने एउटा कित्तामा। यो मुलुकको सभ्यता र संस्कृति समाप्त पार्नु पर्दछ, समलिङ्गी विवाह गर्न पाउनु पर्दछ भन्ने रवि लामिछाने लगायतको एउटा कित्तामा। समलिङ्गी विवाहलाई मान्यता दिनु भन्ने गृह मन्त्रालयमा हुँदाखेरि आदेश दिने रवि लामिछाने, निर्देशन दिने रवि लामिछाने, उनीहरू एउटा कित्तामा। समलिङ्गी विवाह नेपाली सभ्यता, नेपाली परम्परा, हाम्रो कुनै पनि कल्चर, कुनै पनि जात जाति धर्म धर्मावलम्बीको कुनै पनि सभ्यताभित्र यो पर्दैन, नेपालका कुनै पनि सभ्यताभित्र यो पर्दैन। त्यसले नेपालको प्रत्येक सभ्यतालाई समाप्त पार्छ। त्यसैले नेपालको सभ्यता बचाउनेहरू एक ठाउँमा, त्यसैले सभ्यता विरोधीहरू एक ठाउँमा, सभ्यता बचाउनुपर्छ भनेर एक ठाउँमा। हिजो हामी लिपुलेख, कालापानी, लिम्पियाधुराको बारेमा लड्यौँ। जुन बेला कोभिडको बेला थियो, सबै ठप्प थियो, त्यो बेला पनि हामी सडकमा निस्क्यौँ। यहाँहरूले नै कभरेज गर्नुभएको थियो। हामीलाई त्यो बेला समाएको थियो, गिरफ्तार गरिएको थियो। लिपुलेख लिम्पियाधुराको बारेमा हामी लड्यौँ। यसरी मुलुकको रक्षा गर्नका लागि लड्ने शक्तिहरू एक ठाउँमा, होइन भारतलाई मुलुक बुझाउनुपर्छ भन्नेहरू एक ठाउँमा। त्यसैले पृथ्वी पथ जसले यो मुलुक बनाए, जसले यो मुलुकको एकीकरण गरे पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको विरोध गर्ने बाबुराम या स्वर्णिम वाग्लेहरू या रवि लामिछानेहरू, बालेनहरू एक ठाउँमा, पृथ्वीनारायण शाहको विचारलाई मान्नेहरू, त्यसका अनुयायीहरू, पृथ्वी पथका अनुयायीहरू एक ठाउँमा या हामीहरू एक ठाउँमा। त्यसैले अबको यो निर्वाचन सामान्य निर्वाचन छैन, यो मुलुकको भविष्य कोर्ने निर्वाचन हो। मुलुक कहाँ जाँदैछ, मुलुक विदेशीहरूको इसारामा चल्ने बारबारा फाउन्डेसनको हातमा जाने कि बालेन जस्ता अमेरिकन युथ काउन्सिलको हातमा जाने कि या बारबारा फाउन्डेसन र अमेरिकन युथ काउन्सिलले नेपालको सार्वभौम सत्ता राजनीतिक स्वाधीनतामा असर पार्न हुँदैन, राजनीति हाम्रो आन्तरिक मामला हो, हामी नेपालीले निर्णय गर्ने विषय हो, हामी आफ्नो स्वाधीनता, हाम्रो आफ्नो गौरव बचाउन सक्षम छौँ भन्नेहरूको हातमा जाने हो। त्यसैले यो सिङ्गो निर्वाचन चाहिँ मुलुकलाई कता लैजाने, जस्तो बालेनकै कुरा आयो, बालेनले हिजो बर बुझारत पनि नगरिकन हिँडे, त्यहाँ कति बेरुजु छ, करोडौँ करोड बेरुजु छ भन्ने कुरा आइरहेको छ। यस्ता द्वैत चरित्र भएकाहरू, आर्थिक रूपमा अस्पष्टहरू या आर्थिक रूपमा विभिन्न आरोप लागेकाहरू एक ठाउँमा, हामीहरू क्लिनहरू एक ठाउँमा
भनेको कित्ता काट भएर निर्वाचनमा जानुपर्छ, निर्वाचन हुनुपर्छ होइन त डाक्टर साहब?
पर्छ। यो दुईटा किताबमा छैन।
यो बेलामा ग्रे एरिया छैन, कित्ता काट छ होइन त डाक्टर साहब?
राइट, मैले हजुरलाई हजुरको प्रश्नमा यी दुईटा किताबमा अब मुलुक यी दुईटा किताबमा ध्रुवीकरण हुनुपर्छ र यो ध्रुवीकरणले नै अब यो मुलुकको भविष्य निर्धारण गर्छ। त्यसैले निर्वाचन जरुरी छ। तर हजुरको प्रश्नमा अर्को कुरा लुक्या छ, निर्वाचनले समस्याको समाधान गर्छ कि गर्दैन भन्ने हजुरको प्रश्न लुकेको छ।
हजुर, पक्कै पनि छ त्यो कुरा हो।
यो निर्वाचनमा हजुर जस्तो मिडिया, हामी जस्ता विचार राख्ने मानिसहरू सबैले राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउन सक्यौँ र राष्ट्रवादी शक्तिलाई आम नागरिकहरूले मत दिए भने यो निर्वाचनले मुलुकलाई स्थायित्वतिर लान्छ। होइन, उही सत्ताकै खेलका लागि कसैका कति मत, कसैका कति मत, विभिन्न दलहरू संसदमा पुग्ने र सत्ताको खेल गर्ने काम मात्रै भयो भने यसले अर्को विद्रोह जन्माउँछ।
डाक्टर साहब, अब यहाँ अहिले त देश त कित्ताकाट त कित्ताकाटै भइरहेछ, तर डाक्टर साहबले भने जसरी छैन कि नयाँ र पुराना भन्ने कुरा छ। तपाईँहरू त खासै हिसाबमा, चर्चामा या त्यो तुलोमा नै हुनुहुन्न। अहिले बाहिर यसो हेर्ने हो भने नयाँ पार्टी पुरानो पार्टी, ओली देउवा प्रचण्ड, बालेन रवि कुलमान अथवा यस्तो यस्तो हर्क साम्पाङ भनेको यसरी पो कित्ताकाट भइरहेछ डाक्टर साहब।
राइट,
यो कित्ताकाटले हामीलाई सही दिशातिर लगिरहेछ कि छैन?
यसले लगिराखेको छैन।
नयाँ र पुराना भन्ने चल्यो कि डाक्टर साहब अहिले त?
हो, नयाँ र पुरानो चाहिँ विचारले नयाँ र पुरानो, जस्तो रविजी नयाँ हुनुहुन्थ्यो तर सत्ताका लागि त उहाँ काङ्ग्रेससँग पनि मिल्ने, एमालेसँग पनि मिल्ने, माओवादीसँग पनि मिल्ने, गृह मन्त्रालय चाहिने, आफ्नो विरुद्ध मुद्दा दर्ता हुन पनि रोक्ने, मुद्दा दर्ता गर्न नदिने, पुरै पदको दुरुपयोग गर्ने। अनि हिजो वामदेव गौतमले जे गर्थे, आफू गृहमन्त्री हुन साथ क्रसर उद्योग बन्द गर्ने अनि फेरि खोल्ने, प्रहरीको सरुवा बढुवा गर्ने, राष्ट्रिय परिचयपत्र विदेशीलाई छाप्न दिने, आखिर उनले कुन चाहिँ एउटा राम्रो काम गरे? सबै त हिजो जुन गलत काम गर्थे हिजोका नेताहरूले त्योभन्दा चरम गलत प्रवृत्ति देखाए। पछि उनीहरू नयाँ होइनन्। नयाँ भन्ने शब्दले नयाँ हुँदैन, प्रवृत्तिले नयाँ हुने उनीहरूको प्रवृत्ति। त्यसैले उनीहरू एउटै कित्तामा छन्। हिजोका ठुला दलको जुन चरित्र र प्रवृत्ति थियो उनीहरूको पनि ठ्याक्कै त्यही चरित्र र प्रवृत्ति छ। बालेन पनि कुनै नयाँ होइनन्। बालेनले आफू महानगरमा बस्दाखेरि महानगरको पिता हुन् नि त, उनको त एउटा ठुलो जिम्मेवारी थियो नि। सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दाखेरि, राष्ट्रपति भवन जल्दाखेरि एउटा दमकल पठाउन नसक्ने पनि महानगर पिता हुन्छ, अनि त्यसले पनि यो मुलुकको हित गर्छ भनेर हामीले सोच्ने। यी व्यक्तिहरू भनेको मुलुकका अहितमा काम गर्ने, मुलुक विरोधी एजेन्डा बोक्ने व्यक्तिहरू हुन्। पिपुलले चिन्न ढिलो भइसक्यो। त्यसैले हो, राप्रपाले धेरै प्रचार प्रसार गरेको छैन, यो कुरा सत्य हो। अब हामी प्रचार प्रसारमा आउँछौँ। आज मात्रै हाम्रो सबै निर्वाचन क्षेत्रको कहाँबाट को उम्मेदवार हुने भन्ने कुरो तय हुँदैछ। हामी अहिले धेरै कुराहरू एकछिनका लागि रमाइलोको लागि राख्ने भन्दा पनि मुलुकलाई गम्भीर रूपमा बचाउनुपर्छ र एउटा स्लो किसिमले रेसमा गएर जित्नुपर्छ भन्ने तयारीमा छौँ। त्यसैले अब हामी पनि आउँछौँ बाहिर। यो कन्टेक्समा विचारले नयाँ हुने हो, अनुहारले नयाँ हुने होइन। अब अहिलेको हाम्रो विचार के हो भन्दाखेरि संविधान संशोधन या परिमार्जन नभइकन यो मुलुकले निकास पाउँदैन, त्यो चाहिँ नयाँ विचार हो। यही गणतन्त्र भन्ने शब्द नै 2500 वर्ष पुरानो शब्द हो। हामी त्यसलाई नागरिक तन्त्र भन्छौँ। नागरिक तन्त्रमा नागरिकले निर्णय गर्न पाउनुपर्दछ। नागरिकले जे निर्णय गर्छन् त्यो निर्णयलाई स्वीकार गर्नुपर्दछ। राज संस्थाकै विषयमा पनि ठिक छ, नागरिकले राज संस्था चाहँदैनन्, नागरिकको निर्णय हो, चाहन्छन् नागरिकको निर्णय, तर नागरिकलाई कहिले निर्णय गर्न दिइयो? दिएन नि।
त्यसैले यो गणतन्त्र चाहिँ 2500 वर्ष पुरानो अवधारणा लिएर गणतन्त्र भनेर गणतन्त्र त लुटतन्त्रमा परिणत भयो, गणतन्त्र करप्सनमा परिणत भयो, गणतन्त्र सत्ताको खेलमा परिणत भयो, गणतन्त्रले मानिसको जीवनमा आशा र भरोसै ल्याउन सकेन, आम युवाहरूलाई विदेश पठायो, युवाहरूमा कुनै आशा छैन। त्यसैले यो सिङ्गो विचार चाहिँ पुरातनिक मुलुक विरोधी विचार भयो। त्यसैले नयाँ विचार भनेको चाहिँ देशभक्ति, राष्ट्रवाद, लोकतन्त्र, सक्षम परराष्ट्र नीति, यी विचार चाहिँ नयाँ विचार हुन्। त्यसले यो विचारमा जसले अडिन्छ त्यो चाहिँ नयाँ हो। त्यसैले राप्रपाले जुन विचार बोकेको छ त्यो नयाँ विचार हो, किनकि मुलुक बनाउने विचार सधैँ नयाँ हुन्छ। मुलुक बन्ने प्रक्रिया र क्रम भनेको प्रत्येक दिन हुन्छ। मुलुक निर्माण पृथ्वीनारायण शाहले गरे एकीकरण, तर मुलुक बनाउने कुरा प्रत्येक दिनको काम हो त्यो। त्यसैले नेसन बिल्डिङको प्रक्रियामा राष्ट्र राप्रपा छ। यो राष्ट्र बिल्डिङ, नेसन बिल्डिङलाई जसले आत्मसात गर्छ, अर्थात् त्यो पृथ्वी पद, त्यसलाई जसले आत्मसात गर्छ त्यो चाहिँ नयाँ विचार। त्यसैले यो चाहिँ अब हामीले कित्ता छुट्याउनु पर्यो। हो, हर्कजीको सन्दर्भमा हर्कजी एमसिसीको विरुद्धमा छन्, एउटा माटोलाई माया गरेका छन्। मलाई हर्कजी मनपर्छ, मेरो साथ र समर्थन छ हर्कजीलाई। म जुनसुकै पार्टीमा भए पनि, जहाँसुकैबाट उम्मेदवार भए पनि मेरो हर्कजीप्रति साथ समर्थन छ। म उहाँको प्रशंसक नै हो। आवश्यक पर्यो भोलि मिल्यो भने हर्कजी र हामीहरू एक ठाउँमा आउँला। अदरवाइज हर्कजी राप्रपा बाहेकका अरू व्यक्ति, अरू समूहहरू, व्यक्तिलाई नभनौँ, व्यक्ति त धेरै राम्रा व्यक्तिहरू छन्, अरू समूहहरू चाहिँ पुरातनवादी हुन् र पुरातन विचार बोकेका हुन्। तर एमालेभित्र, काङ्ग्रेसभित्र, इभन राजसपाभित्रै पनि धेरै राम्रा मान्छेहरू छन्। ती राम्रा मान्छेहरूले अब निर्णय गर्ने बेला आयो। अब तपाईँहरूले राष्ट्रवादी कित्ता समाउनुहोस्, अब तपाईँहरू नझुक्किनुहोस्।
र नयाँ र पुरानाको पनि पुनः परिभाषित हुनु पर्यो। के हो नयाँ भनेको, के हो पुरानो भनेको पनि यहाँ पार्टी खोलेका मितिका आधारमा या मान्छेका उमेरका आधारमा या राजनीतिमा पहिलोपटक देखिएको अनुहारका आधारमा चाहिँ नयाँ र पुरानो भनेर किताकात भइरहेछ। त्यो चाहिँ गलत हो भन्ने डाक्टर साहबको भनाइ होइन त डाक्टर साहब?
एक्ज्याक्टली, कति राम्रो राखिदिनु हो, कति राम्रो राखिदिनु हो। विचारका आधारमा नयाँ र पुरानो हुनु पर्यो, मुलुक बनाउने योजनाका आधारमा नयाँ र पुरानो हुनु पर्यो। त्यसैले अब यहाँलाई म एउटा अनुरोध पनि गरौँ, यहाँहरूले विभिन्न मानिसहरूको अन्तर्वार्ता लिँदा, मिडिया कभरेज गर्दाखेरि राष्ट्रवाद भनेको चाहिँ के हो भन्ने कुरो सोधिदिनुहोस्। मलाई पनि त्यो प्रश्न सोधिदिनुहोस्। हामी राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता भनेर छुट्याइरहेछौँ, नयाँ र पुरानो भनेर छुट्याइरहेछौँ। नयाँको पनि परिभाषा गरौँ, राष्ट्रवादीको पनि परिभाषा गरौँ, राष्ट्रघातीको पनि परिभाषा गरौँ। त्यो भयो भने क्लियरली एउटा कित्ता काट हुन्छ।
के हो त डाक्टर साहब ठ्याक्कै राष्ट्रवाद भने के हो त? डाक्टर साहबबाटै सुरु गरौँ न त, सोधेँ मैले।
हजुर, राष्ट्रवादका केही पक्षहरू छन्।
हजुर
जस्तो राष्ट्रवादमा सबभन्दा पहिलो राष्ट्रवादको पहिलो पक्ष भनेको के हो भने राष्ट्रवादले राष्ट्रको एकता, राष्ट्रको निर्माण, राष्ट्रको एकीकरणलाई आत्मसात गर्दछ, राष्ट्रको एकीकरणमा गौरव गर्दछ।
हजुर
अर्थात् छोटकरीमा भन्दा पृथ्वीनारायण शाहले र उनको टिमले, पृथ्वीनारायण शाहले एक्लै गरेको होइनन्, हाम्रा पुर्खाहरू सबै लडेका हुन्। त्यो सिङ्गो टिमलाई एउटा नेतृत्व गर्ने पृथ्वीनारायण शाह एउटा लाक्षणिक कुरा हो।
हजुर।
त्यो टिमलाई, पृथ्वीनारायण शाहलाई जसले अस्वीकार गर्दछ, जसले विरोध गर्दछ, जसले तिरस्कार गर्दछ, त्यो राष्ट्रघाती। जसले पृथ्वीनारायण शाहको एकीकरणको अभियानलाई यो मेरो मुलुक हो, म यो मुलुकको नागरिक हुँ भनेर गौरव गर्दछ, त्यो राष्ट्रवादी हो। त्यसैले कित्ता क्लियर छ, पृथ्वीनारायण शाहको जन्मजयन्ती या राष्ट्रिय एकता दिवसमा सन्देश दिन नसक्ने, त्यसलाई सेलिब्रेट गर्न नसक्ने, त्यसलाई अपनत्वमा लिन नसक्ने, प्रश्न छ सबैलाई, ती दल, ती नेताहरू राष्ट्रघाती हुन्। पहिलो। दोस्रो, राष्ट्रवादीहरूले राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्छन्। मेरो मुलुक गरिब होला, मेरो मुलुक सानो होला, मेरो मुलुक कमजोर होला, तर म यो मुलुकलाई धनी बनाउँछु, म यो मुलुकलाई शक्ति सम्पन्न बनाउँछु, म यहाँका नागरिकहरूको जीवनमा परिवर्तन ल्याउँछु, उनीहरूलाई म गुणस्तरीय जीवन दिन्छु भन्ने भावना जसले राख्छ त्यो राष्ट्रवादी हो। मेरो मुलुकलाई म इन्डियामा मिलाइदिन्छु या फलान ठाउँमा मिलाइदिन्छु, मेरो विदेश नीति फलानलाई दिन्छु, मेरो अर्थनीति फलानलाई दिन्छु भन्नेहरू राष्ट्रघाती हुन्। जसले आफ्नो मुलुकको सार्वभौम सत्तालाई माया गर्दछ त्यो राष्ट्रवादी हो। मेरो देशको संविधान, मेरो देशको सार्वभौमिताभन्दा एमसिसी चाहिँ ठुलो हुन्छ, एमसिसी माथि हुन्छ भनेर अमेरिकन स्वार्थलाई पूर्ति गर्ने, जेलेन्स्की जन्माउने योजनामा लाग्ने ती कुलमान हुन् कि, ती बालेन हुन् कि, ती रवि हुन् कि, ती सोडिम हुन् कि, ती जोसुकै हुन्, उनीहरू राष्ट्रघाती हुन्। त्यसैले राष्ट्रवादी र राष्ट्रघातीको किताब फरक छ।
अर्को पक्ष, राष्ट्रवादीहरू राष्ट्र निर्माण गर्छन्, नेसन बिल्डिङमा लागिरहन्छन् र त्यो नेसन बिल्डिङको प्रक्रियामा कसैलाई पनि निषेधको राजनीति गर्दैनन्। नेपालको सन्दर्भमा राज संस्था एउटा त्यस्तो शक्ति हो, त्यो शक्तिले मात्रै यो मुलुकको इन्टिग्रिटी, यो मुलुकको अस्मितालाई कहिल्यै प्रहार गरेर त्यसलाई जोगाउने काम गर्यो। उसले सत्ता छोड्दाखेरि पनि हाँसी हाँसी सत्ता छोड्यो, राजदरबारबाट निस्केर हिँड्यो। तर अहिलेका नेताहरू हेलिकप्टर माग्नु पर्यो बाँच्नका लागि। यो कन्टेक्समा त्यो राज संस्था जसले यो मुलुकको निर्माणमा भूमिका खेल्यो र जसले डेमोक्रेसीलाई स्वीकार गर्यो, म संवैधानिक सर्वोच्चतालाई मान्छु भन्यो, नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्छु भन्यो, राजनीतिक शक्तिका स्रोत नागरिक हुन् भनेर भन्यो, त्यो राज संस्थालाई यो मुलुकको इन्टिग्रिटीको लागि आत्मसात गर्ने राष्ट्रवादी हुन्। त्यो राज संस्थाको विरोध गर्ने, त्यसमाथि प्रहार गर्ने र मुलुकलाई कमजोर बनाउने विदेशीहरूको चलखेलमा मुलुकलाई पुर्याउनेहरू राष्ट्रघाती हुन्।
यसरी छुट्याउनु पर्यो।
यसरी छुट्याउनु पर्यो।
कानुनी रूपमा गगन थापाहरू कमजोर छन् र डाक्टर साहब? 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने विधानको बाध्यात्मक व्यवस्थालाई टेकेर उनीहरूले नयाँ नेतृत्व चयन गरिवरी निर्वाचन आयोगले वैधता दिइसक्यो डाक्टर साहब।
कमजोर छन्। पार्टीभित्र त निर्णय बोलाउन पाउने, लिखित अनुरोध गर्न पाउने 40% अधिकार हो, तर निर्णय गर्नुपर्ने केन्द्रीय कार्य समितिको अधिकार हो,
अधिकार हो कि बाध्यता हो डाक्टर साहब? यो बाध्यात्मक व्यवस्था होइन र डाक्टर साहब यो
अधिकार हो, हैन। अब नेपाली काङ्ग्रेसको विधानमा यो कुरामा ग्यापभित्र नबोलाए के हुने भन्ने कुरा छैन।
के हुने भन्ने कुरा छ। हजुर
3 महिनाभित्र नबोलाएमा बाधा अड्काउ फुकाएर, त्यो बाधा अड्काउ फुकाएर त जे गर्न सकिन्छ त्यसरी गर्नु, तर बाधा अड्काउ फुकाइएको छैन। त्यसैले म यहाँलाई भनौँ, युके चाहिँ युरोपियन युनियनबाट बाहिरिने कि नबाहिरिने भन्ने प्रश्न उठ्यो, जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह आम नागरिकहरूले बाहिरिनुपर्छ, एक्जिट गर्नुपर्छ भने, तर अदालतले के भन्यो, पार्लियामेन्ट्री प्रोसेस पुरा नगरिकन, कानुनी प्रक्रिया पुरा नगरिकन जनमत सङ्ग्रहले मात्रै बाहिर निस्कन हुँदैन भनेर त्यसलाई मान्यता दिएर। त्यसले तपाईँ भिड, डेमोक्रेसी भनेको भिड मात्रै होइन, भिडले मात्रै निर्णय गर्दैन, प्रक्रियाबाट निर्णय गर्नुपर्छ। त्यसलाई ड्यु प्रोसेस भनिन्छ। त्यही हो कन्स्टिट्युसनलिजम भनेको, विधिको शासन भनेको। गगनजीहरूले विधिको शासनमा कमजोरी छ उहाँहरूको, तर राजनीतिक रूपमा उहाँहरूले ठिकै काम गर्नुभएको छ। तर अझ के हुन्थ्यो भने गगनजीहरूको पुस्ता पनि होइन, नयाँ पुस्तालाई नेतृत्वमा ल्याउनु पर्थ्यो, किन उहाँहरू त संसदमा 3-4 चोटि टेस्टेड मान्छे हो। नयाँ व्यक्तित्व ल्याएको भए त्यसले राम्रो सन्देश दिन्थ्यो। संसदमा 3-4 चोटि टेस्टेड भएका, मन्त्री भएका, केही गर्न नसकेका, उहाँमाथि नै विभिन्न आरोपहरू लागेका छन्। त्यसैले गगन थापाजी ले यो मुलुकलाई एउटा निष्कर्षमा पुर्याउनु होला, अहिलेका व्यथिति, अहिलेका समस्यालाई समाधान गर्नु होला भन्ने कुरा मेरो विश्वास छैन।
डाक्टर साहब, त्यो पार्टीभित्रको राजनीतिक कानुनी आयाम त एउटा कुरा भयो, तर आम चासोको विषय चाहिँ यसरी घटनाक्रमहरू विकास भए यो बिचमा कि झलक्क हेर्दाखेरि सुन्दाखेरि अलिकति अपत्यारिला जस्ता लाग्ने, अचम्म लाग्दा सरप्राइजिङ लाग्ने कतिपय चिजहरू भए, कतै कतै कुनै गेमले अथवा कसै कुनै एउटा कतैबाट यी चिजहरू त भइराखेका छैनन् भन्ने एउटा आम प्रश्न त छ नि डाक्टर साहब। त्यो कुरामा के भन्नुहुन्छ डाक्टर साहब?
त्यसलाई अझै अध्ययन अनुसन्धान गर्नुपर्छ, तर चर्चामा आउन थालिसके। जुन शक्तिले सिंहदरबार आगो लगायो, जुन शक्तिले सर्वोच्च आगो लगायो, त्यही शक्तिले नेपाली काङ्ग्रेसलाई पनि यो ठाउँमा पुर्यायो भन्ने चर्चाहरू समाजमा, मिडियामा देखिन थालेका छन्। तर यो कति सत्य हो, कति असत्य हो, यसको विषयमा अझै अध्ययन अनुसन्धान हुन जरुरी छ, छलफल हुन जरुरी छ। अहिले यो विषयमा म आफ्नो कुनै धारणा व्यक्त गर्न चाहन्न।
डाक्टर साहब, अब करिब अन्तिम अन्तिममा पनि डाक्टर साहबको टाइमको पनि प्रेसर छ। जस्तो जे भए पनि यो निर्वाचनको पृष्ठभूमिमा जेनजी विद्रोह, त्यो चाहे 23 गते भन्नुहोस् चाहे 24 गते भन्नुहोस्, त्यो चिजलाई हामीले अनदेखा गर्न मिल्दैन। त्यही यसको मुहान त त्यहीँ छ। र एक किसिमले डाक्टर साहबले अघि भन्नुभयो आज सिंहदरबार जलाउनुपर्छ भन्नेहरू रवि बालेनहरू छन् अथवा त्यो समर्थन त्यतापट्टि देखियो भन्दै गर्दा आज एउटा विकल्प भनेर जसरी नयाँ पार्टीहरूको चर्चा छ नि, यसमा अलिकति डाक्टर साहबसँग विमर्श नै गरौँ भन्ने लाग्यो। रवि बालेनहरू वास्तवमा विकल्प हुन् कि होइनन् डाक्टर साहब? कसरी हेर्ने उनीहरूलाई?
विकल्प केलाई भन्ने एकदमै राम्रो प्रश्न।
माहौल त उनीहरूकै देखियो नि त डाक्टर साहब, अहिले हेर्नुहोस् त,
विकल्प के हो भने मुलुक बर्बाद गर्नेहरूलाई उनीहरूको हातबाट मुलुकलाई निकास दिएर मुलुकलाई सही बाटोमा लाने विकल्प हो। विकल्प भनेको मुलुकलाई ठिक बाटोमा लानु पर्ने, त्यही विकल्प हो।
सही बाटोमा जसले डोर्याउन सक्छ त्यही विकल्प हो र त्यो चाहिँ रवि बालेनहरू हुन् भन्ने अहिले देखियो अथवा त्यो चर्चा बढी छ, त्यो हो कि होइन डाक्टर साहब?
अब त्यो किन होइन भने मुलुकलाई सही बाटो र निकासमा लान त एजेन्डा चाहियो, एजेन्डा ठिक हुनु पर्यो, राजनीतिक प्रवृत्ति ठिक हुनु पर्यो, राजनीतिक दिशा ठिक हुनु पर्यो। उदाहरणका लागि अघि पनि मैले भने, कि रविजी दुईटा नागरिकता बोक्नुभयो। सुरुमा उहाँले के भन्नु, होइन मेरो दुईटा नागरिकता छैन, म माथि आरोप लाग्यो भन्नुभयो। तर सर्वोच्च अदालत तिमीले दुईटा नागरिकता बोक्यौ भनेर भन्यो।
हो।
उहाँले दुईटा पासपोर्ट बोक्नुभयो। उहाँ नेपाल आउँदाखेरि अमेरिकी नागरिक भएर फ्यामिली भिसामा आउनुभएको। एउटा नेपाली आफ्नो देशमा आउँदा फ्यामिली भिसामा आउने मान्छे यो मुलुक बचाउँछ, यो मुलुकको माया हुन्छ। अनि यहाँ नेपालमा काम गर्दाखेरि पनि उहाँले अमेरिकन भएर काम गर्नुभयो, वर्क पर्मिटको लागि निवेदन दिनुभयो। उहाँले वर्क पर्मिट पाउनु भएन, किन फ्यामिली भिसामा आउने मान्छेले वर्क पर्मिट पाउँदैन भनेर गृह मन्त्रालयले भन्यो। जो मान्छे नेपाली हो, म नेपालमा बस्छु, नेपालमा काम गर्छु भनेपछि त्यो अमेरिकन नागरिकता त्यागेर आउनु पर्थ्यो नि, उहाँले त्यागेर त आउन सक्नु भएन नि। अमेरिकनै भएर फ्यामिली भिसामा आएर गैर कानुनी रूपमा फ्यामिली भिसामा आउने मान्छेले काम गर्न पाउँदैन। अनि वर्क पर्मिटको कोसिस गर्नुभयो, तर उहाँले वर्क पर्मिट पाउनु भएन। नपाउँदा नपाउँदा नि काम गर्नु, उहाँले प्रत्येकचोटि कानुन उल्लङ्घन गर्नुहुन्छ। जो मान्छेको रुल अफ लप्रति विश्वास छैन, जसले जेल ब्रेक गर्यो, एउटा सुसंस्कृत राजनीति गर्ने मान्छेले जेल ब्रेक गर्दैन। आज उहाँका कारणले हजारौँ कैदीबन्दीहरू बाहिर छन्, हतियार बाहिर छन्। निर्वाचन कति निष्पक्ष हुने भन्ने कुरो डर छ, त्रास छ, त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? अनि उहाँ जेलबाट निस्किँदाखेरि जुन हाउभाव, जुन ठाटका साथ प्रधानमन्त्री हुन्छ भनेर जसरी निस्किनुभयो, अझ महत्त्वपूर्ण कुरा 22 गते उहाँको एउटा वक्तव्य आएको छ। 23 गते यो मुलुकमा ऐतिहासिक क्रान्ति हुँदैछ र सबै कुराहरू अन्त्य हुँदैछन् भनेर उहाँले बोल्नु भएको छ 22 गते। भनेपछि जेलबाटै मात्र उहाँले त्यो दिनुभएको छ, उहाँको सन्देश आएको छ। र 23 र 24 गते यो घटना हुन्छ भनेपछि उहाँको यसमा संलग्नता छ कि छैन? अनि बालेनका मेसेजहरूले बालेनको संलग्नता छ कि छैन? यी थुप्रै प्रश्नहरू उठेका छन्। बालेनको विषयमा त यति कुरा काफी छ कि प्रधान न्यायाधीशजीले जे बोल्नुभयो त्यही काफी छ। सिंहदरबार जल्दाखेरि सर्वोच्च जल्दा एउटा दमकल नपठाउने त्यस्तो पनि नगरपिता हुन्छ, त्यस्तो पनि नागरिक हुन्छ, त्यस्तो पनि नेपाली हुन्छ। त्यसले यो शक्ति आज उनीहरूसँग कहाँबाट यो पैसा आइरहेछ, यत्रो प्रचार प्रसार कहाँबाट भइरहेछ? यी सबै कुराले ठुलो प्रश्न चिन्ह र शङ्का उत्पन्न गरेको छ। र उनीहरू बारबारा फाउन्डेसनसँग जोडिएका छन्, अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्, उनीहरू नेपाल र नेपालीको अहितमा काम गरिरहेछन्। त्यसले त्यो विकल्प होइन। उनीहरूसँगको एजेन्डाले मुलुकलाई गति दिन सक्दैन, मुलुकलाई निकास दिन सक्दैन। त्यसैले त्यो नयाँ पनि होइन, त्यो विकल्प पनि होइन। अबको राजनीति विकल्पको होइन, अबको राजनीति मूलधारको राजनीति गर्नु छ, मुलुकलाई ठिक बाटोमा लाने राजनीति। त्यसैले हामी भन्छौँ, राप्रपाले भन्छ, अबको राजनीति विकल्पको होइन, मूलधारको राजनीति हो। त्यसैले राप्रपा हामी मूलधारको राजनीति गर्छौँ।
डाक्टर साहब, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा खडा गरेको छ। अब यो देशको कार्यकारी प्रमुख हुने मान्छे एउटा प्रधानमन्त्रीको क्यान्डिडेटकै रूपमा आइसके पछाडि त काफी चर्चा उनका बारेमा गर्नै पर्ने हुन्छ। एज अ एउटा मेयरको रूपमा उनको उदयदेखि यहाँसम्मको सबै चिजलाई त डाक्टर साहबले नजिकबाट हेर्नु भएको छ। के बालेन शाह यो देशको कार्यकारी प्रमुख या प्रधानमन्त्रीको लागि सुइटेबल क्यान्डिडेट कुनै हिसाबमा हेर्न सकिन्छ, अथवा यसलाई आग्रह पूर्वाग्रहभन्दा अलिकति माथि उठेर विश्लेषण गर्दाखेरि डाक्टर साहब, कतिपय मान्छेलाई त जस्तो हो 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 ए बालेन दाई बालेन दाई भन्ने छ। यसै पनि हाम्रो पपुलेसन पनि युथ यङ पपुलेसन अलिकति बढिरहेको बेलामा कतिपय चिज चाहिँ अलिकति आग्रह प्रेरित भएर अथवा आवेग प्रेरित भएर पनि भइरहेको देखिन्छ। डाक्टर साहब त लामो समयदेखि सबै चिजहरू हेरिरहनु भएको छ।
हजुर,
एउटा कार्यकारी प्रमुखको हिसाबमा बालेन जस्तो थिए, उनका काम कराई शैली, कार्यशैली या चिन्तन विचार सबै हिसाबले त्यो सुइटेबल छ डाक्टर साहब? के लाग्छ डाक्टर साहब तपाईँलाई?
राम्रो प्रश्न गरिदिनु भयो। प्रत्येक नेपाली नागरिकले म मन्त्री हुन्छु, सांसद हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने अभिष्ट राख्न पाउँछ, किनकि त्यो नागरिकको अधिकार हो, त्यो उसको सिभिक राइट हो। बालेनजीले पनि राख्न पाउनुहुन्छ, रविजीले पनि राख्न पाउनुहुन्छ, गगनजीले पनि राख्न पाउनुहुन्छ, सबैले पाउँछन्, होइन?
सबैले पाउँछ।
तर प्रश्न के हो भने बालेनजीले यहाँहरूकोमा पनि विभिन्न आएका छन्, ऋषि धमलाजीकोमा दिनुभएको अन्तर्वार्ता, त्यहाँ उहाँले म मेयर भएपछि यो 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 गर्छु भनेर भन्नुभएको छ। त्यसपछि कुनै एउटा उहाँले गर्नुभयो? एउटा पनि गर्नुभएको छैन। उहाँले के गर्नुभयो? गरिब मान्छेलाई प्रताडित गर्ने काम गर्नुभयो, घर भत्काउने काम गर्नुभयो, मानिसहरूलाई तहस नहस पार्नुभयो, गरिबहरूलाई बाटोमा सानो एउटा पसल राखेर आफ्नो छोराछोरी पढाएर जीविकोपार्जन गरेर मान्छेलाई कि त अर्को ठाउँ दिन सक्नुपर्छ, त्यहाँबाट हटाउनु भयो। एउटा मकै पोल्ने मान्छेको त्यो सानो एउटा उसमा मकै पोलिरहेछ, त्यहाँ उनका पुलिस गएर त्यो पुरै लात्तले हानेका छन्, पुरै त्यो भत्काइदिएका छन्, बिगारिदिएका छन्, मान्छेको लाइफलाई तहस नहस बनाएका छन्। त्यस्तो एउटा क्रूर मान्छे, मानवीयता नभएको मान्छे, त्यसले यस्तो मान्छेलाई हामी प्रधानमन्त्रीको रूपमा हेर्न सक्छौँ? मेरो प्रश्न चाहिँ यहाँनिर, एउटा प्रधानमन्त्री हुने मान्छे मानवीय हुनुपर्छ। आज मुलुकमा गरिबहरूको अगेन्स्टमा काम गरेर म सत्ता हातमा लिन्छु भन्ने कुरा कल्पना नगरे हुन्छ।
फेरि गीत चाहिँ गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाउँदै चुनाव जिताएछन् र चुनाव जित्ने बित्तिकै फेरि गरिबमाथि नै आक्रमण गर्न थाले।
त्यो त भ्रम। आक्रमण गरे, आक्रमण गरे। आज ठुल्ठुला होटेलहरू छन् यहाँ, जुन नगरपालिकाबाट नगरपालिकाको मापदण्ड बिना बनेका छन्, ठुल्ठुला घरहरू छन्, ती भत्काए उनले? भत्काएनन्। तर उनी कहाँ गए? गरिबको झुपडीमा गए, गरिबमाथि आक्रमण गरे, एउटा बाटोमा मकै पोल्नेहरूमाथि आक्रमण गरे। त्यसैले उनी नगर प्रमुखको रूपमा कम्प्लिटली फेलियर मान्छे हुन्,
बालेन शाह
कम्प्लिटली फेलियर। उनले गरेको राम्रो काम के हो मलाई देखाइदिनुहोस् न दुईवटा। सडकमा त्यो जसले पनि गर्छ, फुटपाथ विस्तार त जुन मेयरले पनि गर्छ, त्यो मेयरले गर्नुपर्ने सामान्य काम हुन्।
फुटपाथ विस्तार गरे, डोजर चलाए, के गरे कसो गरे होइन र डाक्टर साहब? त्यता त प्रधानमन्त्री भनेर जुन हाउगुजी बन्यो बनाइयो नि बालेन शाहको, त्यसका लागि यही प्रश्न त सबैले गर्नु पर्यो।
हजुर,
उनले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा के काम गरे, अथवा जुन दिन मेयर भए उनको ध्यान चाहिँ मेयरमा भन्दा पनि राष्ट्रिय राजनीतिमा बढी भएर फलानु तिलानुसँग चाहिँ कुराकानी गरे र सिंहदरबार जलाउने कुरादेखि जलाउनसम्ममा पनि उनको बारेमा एउटा प्रश्न त सधैँभरि रहने भयो होइन।
होइन, उनमा उनको गाँसिए होइन, हिजो मात्रै उनले बर बुजारत गरेर हिँड्नु पर्दैन, एउटा सामान्य सिस्टम हो नि, एउटा कल्चर हो नि।
एकपटक विदाई भेट पनि नगरिकन गए, उनले राजीनामा कता बुझाए हिँडेछन्।
बर बुजारत गर्नु पर्यो, विदाई गर्नु पर्यो, मैले यो जिम्मा फलानालाई लगाएँ भन्नु पर्यो, उपमेयर छन् होला, उपमेयरसँग विदाई माग्नु पर्यो होला, बर बुजारत गर्नु पर्यो होला। एउटा मिनिमम कल्चर, पोलिटिकल कल्चरै नभएको, सिस्टम नै नभएको, कहिले आएर उनले पब्लिकसँग इन्टरेक्सन गरे, आफ्ना नागरिककामा गएर, आफ्ना मतदाताकहाँ गएर तपाईँहरूको के समस्या छ, कसरी समाधान गरौँ, कहिले सोधे?
जनतासँग सधैँ उहाँले दूरीमा बस्न रुचाउनु भयो, सिधा आँखाले हेर्ने भन्दा चस्माबाट हेर्न बढी कम्फर्टेबल फिल गर्नुभयो।
हाम्रो हमालजी, गोपी हमालजी र उहाँको तुलना गरौँ या हर्कजी र उहाँको तुलना गरौँ। हर्कजी सधैँ पिपुलसँग गए, सधैँ माटोसँग खेले, बेल्चा बोकेर हिँडे, काम गरे, श्रम गरे, पिपुलका दुःख सुख बुझे, पानी ल्याउँछु भन्ने प्रण गरेको थिए, धरानमा पानी ल्याए। उनले आफूले गरेका बाचाहरू पुरा गरे।
तर कस्तो विरोधाभासपूर्ण दृश्य देखिन्छ भने डाक्टर साहब, बालेन शाहले मेयर निर्वाचित भएपछि जहिले पनि जनतासँग दूरीमै बस्न रुचाए होइन, सिधा आँखालेसम्म हेरेनन्, चस्मा लगाएरै हेरे, एकदम दूरी देखिन्छ।
राइट
कहिले आजसम्म एउटा अन्तर्वार्ता पनि दिएका छैनन् या आम रूपमा आफ्नो स्पिचहरू पनि दिएका छैनन्, चासोचुसो लिखित मन्तव्य अथवा सन्दर्भ विशेष बाहेक। तर आज फेरि उनी मान्छे प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ लुँडो लागेको छ फेरि मान्छेको। यो कस्तो विरोधाभास डाक्टर साहब, के हो यो चिज?
हो। यहाँ के छ भने अमेरिकन युथ काउन्सिलले परिचालन गरेका युवाहरू केही छन्, तिनीहरू उनको पछि छन् र उनीहरूको यो मिडिया जसरी उनीहरूले परिचालन गरेका छन् त्यो मात्रै, अरू केही पनि न उनीसँग पोलिटिकल भिजन छ, न पोलिटिकल्ली खारेर आएका मान्छे हुन्, न उनले काठमाडौँको नगर पिताउँदा कुनै कन्ट्रिब्युसन गरे। उनको कन्ट्रिब्युसन सिंहदरबार जल्न, सर्वोच्च अदालत जल्नमा बालेनले दमकल नपठाउने कन्ट्रिब्युसन गरे, नकारात्मक काम गरे। त्यसैले समग्रतामा भन्दाखेरि यी मान्छेबाट मुलुक समाप्त हुन्छ,
बालेन शाह प्रधानमन्त्री भयो भने यो देश समाप्त हुन्छ डाक्टर साहब?
यो मुलुक समाप्त हुन्छ, राइट। यो मुलुकले गति लिँदैन। ऊ एउटा उनको अहिलेसम्मको गतिविधिलाई हेर्दाखेरि व्यक्तिगत रूपमा मलाई केही भन्नु छैन, प्रत्येक मान्छेको आफ्नो लाइफ हुन्छ, व्यक्तिगत रूपमा उनको जीवन राम्रो होला, राम्रो होस्, त्यसमा मलाई केही भन्नु छैन। तर एज अ पोलिटिकल फिगर उनीबाट यो मुलुक बन्दैन।
तर उनी त अब झापा 5मा गएर केपी ओलीलाई चुनाव हराएर आएर प्रधानमन्त्री बन्ने एउटा वेगका साथ अगाडि बढेका छन्, त्यो सम्भव छ डाक्टर साहब?
अब त्यो चाहिँ त्यो विषयमा म नबोलौँ, किन प्रत्येक मान्छेको आफ्नो कन्स्टिट्युन्सी छ होइन, त्यो उहाँको कुरा, त्यस विषयमा मैले नबोलौँ।
तपाईँलाई के लाग्छ डाक्टर साहब? आफ्नो हजुर डाक्टर साहब, अन्तिममा एउटा मात्रै सन्दर्भ, डाक्टर साहब पनि जोडिएको भएर मैले अगाडि पनि कुराकानी गरेको थिएँ। जसरी यो जस्तो रवि लामिछाने एक किसिमले छुट्नु भयो होइन, बिगो तिर्छु भनेर छुट्नु भएकै थियो, त्यसको पनि एउटा सन्दर्भ होला। तर अहिले पछिल्लो जुन चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता या संशोधन भन्नेको छ, त्यो अलिकति कन्फ्युजन पनि भयो। डाक्टर साहबले यो कुरा एकदम नजिकबाट हेरेको भएर रवि लामिछानेको मुद्दामा अहिले ठ्याक्कै गरेको चाहिँ के हो डाक्टर साहब? यो
त्यो गैर कानुनी काम छ। रवि लामिछाने जहिले पनि गैर कानुनी काम गराउँछन्, गैर कानुनी काम गरेर आफूलाई सुविधा लिन्छन्। उनको यो प्रवृत्ति एकदमै चरम प्रवृत्ति देख्यो। त्यसैले उनी रुल अफ लप्रति उनको विश्वासै छैन। ती मान्छे अराजक मान्छे हुन्। र अहिले जुन काम महाधिवक्ताले गरे यो मिलीभगतमा भएको छ। रवि लामिछाने चुनावमा उठ्ने, उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको कारणले गर्दा उनी सांसद पदमा रहन सक्दैनथे, उनी मन्त्री बन्न सक्दैनथे, प्रधानमन्त्री बन्न सक्दैनथे। उनलाई त्यो बनाउनका लागि यो डिजाइन अन्तर्गत काम भएको छ। त्यसले उनलाई राजनीतिक पोलिटिकल बेनिफिट दिनका लागि कानुनको घाँटी रेट्ने काम भएको छ। अर्थात् जुन कानुनको प्रयोग गरिएको छ त्यो भनेको थप प्रमाण प्राप्त भएका बखतको कुरा हो। थप प्रमाण प्राप्त हुनु भनेको के हो भने हिजो 10वटा प्रमाण प्राप्त भएर जुन मुद्दा लगाएको छ, आज 12वटा प्रमाण प्राप्त भने झन् मुद्दा थप्ने हो, झिक्ने होइन। कानुनको ठ्याक्कै उल्टो अर्थ गरेर उहाँलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा नचलाउने भनिएको छ। अब म अलिकति यसमा राखौँ, कुरा उठिहाल्यो।
हजुर हजुर,
रवि लामिछानेले के भने, मैले कुनै पनि सहकारीमा ऋण लिन निवेदन दिएको छैन, मैले काहीँ सैछाप गरेको छैन, मैले काहीँ धितो राखेको छैन, तर पैसा चाहिँ मेरो खातामा आएको छ। उनको खातामा 28 करोडभन्दा बेसी रुपियाँ आउने, उनले त्यहाँ ब्याज पनि कतिपय ब्याज पनि तिर्ने। कहीँबाट ऋण निवेदन नदिकन ऋण पाइन्छ, सही नगरिकन ऋण पाइन्छ, कोल्याट्रल नराखिकन ऋण पाइन्छ भनेपछि त्यो त सङ्गठित रूपमा योजनाबद्ध ढङ्गले सहकारीलाई बिगार्न, फसाउन, सहकारीका बचतकर्ताहरूको पैसा हिनामिना गर्ने उद्देश्यका साथ, बेइमानीका नियतका साथ गरिएको काम हो भनेको त उनकै स्टेटमेन्टले प्रमाणले प्रष्ट गरेको छ। यस्तो अवस्थामा सहकारीका सञ्चालकहरू मिलेका छन्, जीबी राई मिलेका छन्, सहकारीका मानिसहरू मिलेका छन्, रवि लामिछाने, यी सबैहरू मिलेर यो काम भएको छ। त्यसैले यो सङ्गठित अपराध हो। अब सहकारीको अपचलनका मुद्दाहरू जुन छन् त्यसमा हाम्रो मनी लन्ड्रिङ एक्ट जुन छ, अर्थात् सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित जुन ऐन छ, त्यसले त्यसको अनुसूचीमै राखेको छ। त्यो सम्पत्ति शुद्धिकरणमा पर्छ भनेर अनुसूचीमै राखेको छ, कानुन जीवित छ। त्यो कानुनलाई समेत ओभरलुक गरेर, त्यसलाई पनि नजरअन्दाज गरेर महाधिवक्ताले मुद्दा नचलाउने, त्यो यो विषय चाहिँ उसलाई मुद्दा चलाएको मुद्दा चाहिँ त्यो अभियोग चाहिँ फिर्ता लिने भन्ने निर्णय गर्नुहुन्छ।
त्यो फिर्ता लिएको कि संशोधन गरेको डाक्टर साहब? यो पनि अलिकति कन्फ्युजन भयो।
संशोधन, उहाँको भाषा संशोधन हो, संशोधन त्यस
म मुद्दा चाहिँ संशोधन गरेको, मुद्दा फिर्ता लिएको होइन, संशोधन गरेको भन्ने छ। त्यो चाहिँ गर्न पाउने अधिकार छ कि छैन डाक्टर साहब महान्यायाधिवक्तालाई?
होइन। जुन दफा 36 को प्रयोग गर्नुभएको छ त्यो नै गलत गर्नुभएको छ, यो गर्न पाउने अधिकार छैन। यो विषयमा अदालतमा मुद्दा छ, भोलि नै बहस छ, म पनि त्यो बहसमा संलग्न छु। भोलि बहस गरिसके पछाडि यो विषयमा फेरि धेरै छलफल गरौँला।
त्यसो डाक्टर साहब के एकदम गलतै गरेको हो डाक्टर साहब यो विषय?
एकदमै गलत गरे हो,
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा नलाग्ने भनिदियो भनेको सहकारी ठगीको मात्र लाग्यो।
त्यो एकदमै गलत हो। त्यो हो भने त
यसमा चाहिँ राजनीतिक उद्देश्य देखियो डाक्टर साहब, राजनीतिक उद्देश्यले प्रेरित भएको देखियो।
राजनीतिक उद्देश्य छ भनेपछि सहकारी ठगेका अरू व्यक्तिहरू, अब इच्छाराज तामाङहरू लगायतका विभिन्न व्यक्तिहरू छन्, यी सबलाई अब गरे भयो, अरूलाई पनि अब सङ्गठित अपराध पनि नलगाउने, कस्तो नि उन्मुक्ति, इम्प्युनिटी भयो त। राज्यले 23 गतेको घटनाका दोषीलाई पनि कारबाही नगर्ने, 24 गतेकालाई कारबाही नगर्ने, अनि सम्पत्ति शुद्धिकरणका व्यक्तिलाई पनि कारबाही नगर्ने, माफी दिने, यो भनेको त राज्य त पुरै अपराधीकरणमा गयो। पोलिटिक्सलाई क्रिमिनलाइज गर्यो। अहिलेको सरकारले राजनीतिलाई अपराधीकरण, अपराधको राजनीतिकरण गरिरहेको छ। यो एकदमै गम्भीर विषय हो, यो सामान्य विषय होइन।
यो अदालतबाट उल्टिन सक्छ डाक्टर साहब महान्यायाधिवक्ताको निर्णय कि के? तपाईँहरू जानु भएको छ अदालत होइन, जानुभएको छ, तपाईँ आफै दर्ता बहस गर्दै हुनुहुन्छ।
अब त्यो त मैले अदालतमा पेस भएको छ, अनि म त रिट निवेदक छैन, म बहस गर्छु।
हजुर,
अब अदालतले के गर्छ भन्ने कुरा त हामीले भन्न मिल्दैन, हामीलाई थाहा पनि हुँदैन। त्यो अदालतको आफ्नो जुरिस्डिक्सनको विषय हो, अदालतको आफ्नो अटोनोमीको कुरा हो। अब भोलि अदालत सुप्रिम कोर्टले केही गर्ला, त्यसरी विभिन्न जिल्ला अदालतमा जानु पर्ला, त्यो त प्रक्रिया छ, हेरौँला।
खालि उहाँले गरेको डिफेन्स चाहिँ के छ भने डाक्टर साहब, यो मुद्दा फिर्ता होइन, मुद्दा संशोधन मात्रै हो। पहिलाको सरकारले एकदम उहाँमाथि चाहिँ अधिक अभियोजन गरेको थियो इन्टेन्सनल्ली, अहिलेको सरकार आइसके पछाडि या महान्यायाधिवक्ताले त्यो कुरालाई संशोधन मात्र गरेको हो। पहिला चाहिँ लगाउनै नहुने मुद्दा लगाएको कारणले अहिले त्यसलाई फिर्ता, त्यसलाई संशोधन मात्र गरेको, यसलाई यत्रो ठुलो डङ्का पिट्न पनि जरुरी छैन, रवि लामिछानेमाथि न्याय भयो भन्ने उनीहरूको तर्क छ, त्यसलाई तपाईँ खारेज गर्नुहुन्छ।
उहाँले लाखौँ रुपियाँ विदेशमा पठाउनु भएको छ। उहाँका नाममा उहाँ कहीँ ऋण लिन निवेदन दिनु त उहाँका नाममा 28 करोडभन्दा बेसी रुपियाँ उहाँका खातेमा आउँछ। यो कस्तो चरित्र हो? अनि यस्तो व्यक्तिलाई मुद्दा नलागेर कसलाई मुद्दा लाग्छ? कि त भन्नु पऱ्यो हो मैले ऋण लिएको हुँ, म ऋण तिर्छु, मैले ऋण लिएको पनि होइन भन्ने, मैले निवेदन दिएको पनि छैन भन्ने, फेरि उहाँका सहीहरू त्यो मेरो सही, त्यो अर्कै रवि लामिछाने रे, सही चाहिँ मिल्छ फेरि, त्यो चाहिँ अर्कै रवि लामिछाने। कुन हदसम्मको त्यो अलिकति पनि रिस्पोन्सिबिलिटी नलिने क्या, उत्तरदायित्व नै नलिने त्यस्तो प्रवृत्ति। अब उहाँले जहाँ संशोधन भन्नुभयो, संशोधनका नाममा मुद्दा झिक्न पाइँदैन। उहाँको जुन शब्दको प्रयोग छ त्यो शब्दको प्रयोग नै गलत छ। त्यसैले कानुनलाई बङ्ग्याउने, कानुनकै घाँटी रेट्ने काम उहाँहरूले गर्नुभएको छ। संशोधन भनेर मुद्दा फिर्ता लिने काम गर्न पाइँदैन। फेरि कानुनमा नै कस्तो कस्तो विषयमा सङ्गठित अपराध हुन्छ, कस्तो कस्तो विषयमा सम्पत्ति शुद्धिकरण लाग्छ, कानुनमा प्रष्ट छ। त्यो कानुन यथावत छ, त्यो कानुनमा संशोधन भएको छैन। भनेपछि उहाँ त कानुनलाई मिचेर, भइरहेको कानुनलाई पनि नमानेर जबरजस्त रूपमा उहाँहरूले महाधिवक्ताले जुन काम गर्नुभएको छ र रवि लामिछाने र महाधिवक्ता सुशीला कार्कीजी मिलेर अहिले जे काम भइरहेछ यो एकदमै गलत छ, यो गैर कानुनी छ, रुल अफ लमाथिको यो साङ्घातिक हमला हो।
त्यसको डिफेन्ड हामी गर्छौँ।
हुन्छ डाक्टर साहब, अब निर्वाचनको मैदानमा हुनुहुन्छ, डाक्टर साहबलाई धेरै धेरै शुभकामना। यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। Thank you so much.
यहाँलाई पनि धन्यवाद हजुर।
Thank.